साथीहरू नमस्कार। साथीहरू, आज फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू, आजको यस भिडियोमा हामी एचआईभी एड्सको बारेमा सम्पूर्ण कुराकानीहरू बुझ्नेछौँ। साथीहरू, यो एचआईभी एड्स कस्तो रोग हो है, यो कसरी लाग्छ हैन, कुनै व्यक्तिलाई एचआईभी एड्स लागेको छ भनेपछि उसको शरीरभित्र के कस्ता कुराहरू भइराखेको हुन्छ, यो रोगले चाहिँ शरीरलाई कसरी असर पुर्याइराखेको हुन्छ, मेन कुरा त हामी यो बुझ्छौँ है। अनि यसको साथसाथै हामी चाहिँ के बुझ्छौँ भनेपछि हैन, एचआईभी एड्सको लक्षणहरू के कस्तो छ अनि यसको उपचार चाहिँ के कस्तो छ र योबाट बच्न हामीले के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ, यो सम्पूर्ण कुराकानीहरू आज हामी यस भिडियोमा बुझ्नेछौँ। हुन्छ साथीहरू, यति भन्दै भिडियो सुरु एचआईभी भनेको के हो भनेपछि यसको नाम छ ह्युमन इम्युनो डेफिसियन्सी हैन, ह्युमन इम्युनो डेफिसियन्सी भाइरस। जुन यो एचआईभी एड्समा जुन एचआईभी छ नि, यो एचआईभी भनेको के रहेछ, यो भनेको ह्युमन इम्युनो डेफिसियन्सी भाइरस। यो चाहिँ बेसिकली भाइरसको नाम हो है त। यो भाइरसले चाहिँ के गर्छ अरे भनेपछि यो भाइरस चाहिँ के गर्छ, हाम्रो शरीरमा आउँछ हैन। यो भाइरस चाहिँ के गर्छ हाम्रो, जस्तो मानौँ यस्तो एउटा भाइरस छ है, यो भाइरस छ, यो भाइरस चाहिँ के गर्यो भनेपछि शरीरमा आयो। अब यसले यो शरीरमा आएर के गर्छ भनेपछि हैन, यसले चाहिँ के गर्छ भनेपछि अट्याक, यसले अट्याक कहाँ गर्छ अरे, यसले गर्छ अट्याक कहाँ गर्छ भनेपछि हाम्रो इम्युनो सिस्टममा अट्याक गर्छ। कहाँ गर्छ अरे, इम्युनो सिस्टममा अट्याक गर्छ। यो इम्युनो सिस्टम भनेको हाम्रो रोग प्रतिरोधक क्षमता हो। यसले चाहिँ बेसिकली के गर्छ भनेपछि हैन, कुनै पनि रोगहरू लाग्यो भनेपछि हाम्रो शरीर फाइट गर्ने पुलिस आर्मी भनेको के हो, इम्युनो सिस्टम होइन। अब यो एचआईभीले चाहिँ के गर्दो रहेछ, यसको यो भाइरस जुन छ नि, यो भाइरसले चाहिँ के गर्दो रहेछ, यसले इम्युनो सिस्टमलाई नै के गर्छ, अट्याक गर्छ। अनि इम्युनो सिस्टमलाई अट्याक गरेर के बनाइदिन्छ, हाम्रो इम्युनो डिफिसियन्सी गराइदिन्छ। के गराइदिन्छ अरे, इम्युनो डिफिसियन्सी गराइदिन्छ है त। के गर्छ अरे, इम्युनो डेफिसियन्सी गराइछ। अब हाम्रो शरीरमा इम्युनो डेफिसियन्सी, हाम्रो रोग प्रतिरोधक क्षमता कम भएपछि अब हामीलाई ससाना रोगहरूले पनि हाम्रो के गर्छ, हामीलाई एकदमै कम्प्लिकेसन पुर्याउँछ हैन। इम्युनो डेफिसियन्सी भएपछि हाम्रो शरीरमा के आउँछ, भेरियस कम्प्लिकेसन आउँछ। सानो साना रोगले पनि हामीलाई के पार्छ, एकदमै असर पार्छ। हो, त्यही असर हैन, सानोतिनो रोगले असर पार्छ हाम्रो शरीरमा चाहिँ एकदमै हैन। अब शरीरमा के छैन, रोग प्रतिरोधक क्षमतै छैन हैन, भनेपछि ससाना रोगले असर पुर्याउँछ, शरीरमा धेरै ट्युमरहरू उत्पादन हुन थाल्छ हैन, शरीर एकदमै विक बन्छ, कमजोर बन्छ। र त्यो कम्प्लिकेसनलाई हामी के भन्छौँ, त्यही कम्प्लिकेसनलाई हामी बल्ल भन्छौँ एड्स भन्छौँ। के भन्छौँ रे, एड्स भन्छौँ। अब बुझ्नुभयो नि, एचआईभी एड्समा चाहिँ एचआईभी भनेको चाहिँ ह्युमन इम्युनो डेफिसियन्सी, यो भाइरसको नाम हो, यो भाइरसले गर्दा लाग्छ है। अब यो एचआईभी भाइरस चाहिँ हाम्रो शरीरमा आएपछि यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई के गरिदिन्छ, तहस नहस पारिदिन्छ। अनि के बनाइन्छ, इम्युनो डेफिसियन्सी बनाइदिन्छ। त्यसपछि हामीलाई भेरियस कम्प्लिकेसनहरू आउँछ, हामी बुझ्छौँ के के कम्प्लिकेसन आउँछ, के कस्तो जटिलताहरू आउँछ, त्यसलाई नै हामी के भन्छौँ, एड्स भन्छौँ। यसको पुरा नाम छ acquired, ACQUIRD, acquired immuno deficiency syndrome छ हो। यो चाहिँ बेसिकली हैन एचआईभी एड्स भनेको यो हो है त। बेसिकली हामीले चाहिँ एचआईभी एड्स भनेको बुझ्यौँ। एचआईभी भनेको के रहेछ अरे, भाइरस रहेछ। त्यो भाइरसले चाहिँ हाम्रो रोग प्रतिरोधक क्षमतालाई के गर्ने रहेछ, तहस नहस पारिदिने रहेछ। अनि हामीलाई के लाग्छ, एड्स लाग्छ। यो चाहिँ रोगको नाम हो, बुझ्नु, एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम। यो फरक छ एचआईभी भनेको भाइरस, यो भनेको यसले लगाउने रोग है त। अब यो के छ भनेपछि हैन, यो पहिलोचोटि यो रोग कहाँ देखियो भनेपछि कहाँ देखियो अरे, अमेरिकामा देखियो। पहिलोचोटि अमेरिकामा कतिमा देखियो भनेपछि 1981मा देखियो। यसमा चाहिँ के भयो भनेपछि हैन, मान्छेहरू चाहिँ यसमा चाहिँ दुईटा कम्प्लिकेसन लिएर आयो हैन। के के लिएर आयो भनेपछि एउटा लिएर आयो कापोसिस सार्कोमा, जुन फिगरमा देख्दै हुनुहुन्छ, अर्को छ न्युमोसिस्टिस क्यारिनी न्युमोनिया हैन, फिगरमा देख्दै हुनुहुन्छ। यस्तो पेसेन्टहरू चाहिँ हैन 1981मा कहाँ रिपोर्ट भयो अरे, युएसएमा रिपोर्ट भयो है त, युएसएमा रिपोर्ट भयो। अब यो त के छ, यो त अब हैन नयाँ चिज रिपोर्ट भएको थियो, त्यस कारण चाहिँ यिनीहरूले के गर्यो भनेपछि यसलाई के नाम दियो भने चाहिँ यसलाई एड्स भने हैन। यो चाहिँ के हो, एड्स हो हैन। किनभने चाहिँ शरीरमा रोग प्रतिरोधक क्षमता कम भएर चाहिँ हैन यस्तो यस्तो कम्प्लिकेसनहरू देखिएको छ, यसलाई एड्स नाम दिए। अनि यसको 5 वर्षपछि बल्ल 1986मा हैन, 1986मा जुन भाइरसहरूको नाम दिन्छ इन्टरनेसनल सोसाइटी अफ भाइरस नोमेनक्लेचरले यसको नाम के दियो, यो भाइरसको नाम के दियो, 1986मा एचआईभी भन्ने भाइरसको नाम दियो हैन। यसको साथसाथै हामी के बुझौँ भनेपछि जुन मैले यो भाइरस भनेको थिएँ नि, यो ह्युमन इम्युनो डेफिसियन्सी भाइरस हो, एचआईभी भाइरस। यो एचआईभी भाइरस चाहिँ के छ भनेपछि यसको फ्यामिली कुन हो, यो चाहिँ कुन फ्यामिलीमा पर्छ, यो पर्छ रेट्रोभिराडेमा, रेट्रोभिराडे फ्यामिलीमा पर्छ है त। त्यस्तै गरी यसको सब फ्यामिली के छ भनेपछि लेन्टी भाइरस छ, लेन्टी भाइरस छ। अब यो किन बुझ्न आवश्यक छ भनेपछि पहिला त यसको फ्यामिली के छ, रेट्रोभिराडे। यो रेट्रो भनेको के भन्छ, यो रेट्रो भनेको योसँग एउटा इन्जाइम हुन्छ जसको नाम के छ, रिभर्स ट्रान्सक्रिप्टेज होइन, त्यो एकदम इम्पोर्टेन्ट छ होइन, हामी बुझ्छौँ त्यसले के गर्छ हो। रिभर्स ट्रान्सक्रिप्टेज बेसिकली चाहिँ हाम्रो चाहिँ होइन के हुन्छ भनेपछि होइन, सेन्ट्रल डोगमा अफ लाइफ हामीले जुन भन्छौँ त्यो भनेको के हुन्छ भनेपछि डिएनए हुन्छ है त, डिएनए हुन्छ, डिएनएले आरएनए बनाउँछ, त्यसपछि आरएनएले प्रोटिन बनाउँछ है त। तर यो भाइरसले चाहिँ के गर्छ भनेपछि उल्टो गर्छ, यसले आरएनएबाट के बनाइदिन्छ, डिएनए गर्छ है त। त्यस कारणले योसँग एउटा इन्जाइम हुन्छ रिभर्स ट्रान्सक्रिप्टेज। यही इन्जाइम भएको कारणले गर्दा यसलाई कुन फ्यामिलीमा राखेको, रेट्रो, रेट्रो भनेको चाहिँ उल्टो है त। रिभर्स ट्रान्सक्रिप्टेज चाहिँ उल्टो जान्छ, त्यस कारणले चाहिँ यसलाई रेट्रोभिराइडी फ्यामिलीमा राखेको छ। हामी त अलिक बुझ्छौँ, कुराकानी गर्छौँ। अनि अर्को छ लेन्टी। लेन्टी भनेको के भन्छ, लेन्टी भनेको स्लो ग्रोइङ भाइरस। यो चाहिँ के बुझ्नुपर्छ भनेपछि जस्तै कुनै व्यक्तिलाई आज एचआइभी भाइरस उसको शरीरमा प्रवेश गर्यो भनेपछि चाहिँ होइन भोलि एड्स लाग्दैन होइन। यो एड्स लाग्नलाई चाहिँ कम्तीमा पनि 6 देखि 10 वर्ष होइन, एभरेजमा बुझ्नुहोस् 10 वर्ष लाग्छ है त। त्यस कारणले चाहिँ हो हामी आज यही कुरा बुझ्छौँ कि होइन, भाइरस आउँछ शरीरमा के कस्ता कुराहरू गर्छ र त्यसले 10 वर्षसम्म के के कस्तो कुराहरू देखाइरहेको छ होइन, यो सम्पूर्ण कुराकानीहरू बुझ्नेछौँ। हामीले चाहिँ मोटामोटी के बुझ्यौँ भनेपछि यसको फ्यामिली रेट्रोभिराइडी रहेछ र सब फ्यामिली के छ, लेन्टी भाइरस छ है त। यो चाहिँ के छ भनेपछि 90 देखि 120 न्यानोमिटर होइन डायमिटरको हुन्छ, न्यानोमिटर भनेको छु है। अनि अर्को बुझ्नुपर्ने कुरा के छ भनेपछि जुन यो एचआइभी छ नि, यो एचआइभी चाहिँ के छ अरे, दुई प्रकारको छ अरे होइन, एचआइभी 1 होइन जुनलाई टाइप 1 भन्छौँ, त्यसपछि एचआइभी 2 जसलाई चाहिँ हामी के भन्छौँ, टाइप 2 भन्छौँ। यो एचआइभी 1 जुन छ नि, यो एचआइभी 1 चाहिँ होइन कहाँ छ, कमन छ अरे, यो कमन छ अमेरिकामा, त्यसपछि हाम्रो चाहिँ रेस्ट अफ the वर्ल्डमा होइन, बाँकी विश्वभरि के छ यो HIV 1 type 1 common छ। त्यस्तै गरी यो एचआइभी 2 छ नि, यो चाहिँ कहाँ पाइन्छ अरे भनेपछि यो चाहिँ पाइन्छ वेस्टर्न अफ्रिकामा होइन, वेस्टर्न अफ्रिकामा, त्यस्तै गरी साउदर्न एसियामा नि अलिअलि भनेको छ होइन। बेसिकली के बुझ्नुपर्छ भनेपछि एचआइभी चाहिँ दुईवटा रहेछ, एचआइभी 1 छ, एचआइभी 2 छ। बेसिकली यसमा चाहिँ होइन कुनै कुनै कुरा मात्रै फरक छ, तर मेन गरी जुन हामी एचआइभी भनेर बुझेको हुन्छौँ र हामीले पढेको हुन्छौँ र जति पनि यो धेरै फैलिएको छ यो भनेको एचआइभी 1 हो है त। यो भनेको एकदमै यो चाहिँ डेन्जर पनि छ होइन, यो यसको कम्प्लिकेसनहरू डेन्जर पनि छ, यो धेरै कमन पनि छ, धेरै फैलिएको पनि छ, यो चाहिँ त्यति डेन्जर पनि छैन होइन, र यो चाहिँ होइन कम ठाउँमा छ र त्यति फैलिँदैन यो होइन। हामीले जति पनि एचआइभीको कुरा गर्छौँ त्यो कुनको कुरा गर्छौँ हामी, एचआइभी 1 टाइप 1 को कुरा गर्छौँ है त। अब चाहिँ हामी यो बुझौँ कि एचआइभी भाइरस हाम्रो शरीरभित्र आएपछि यसले के कस्ता कुराहरू देखाउँछ, शरीरभित्र कहाँ कहाँ अट्याक गर्छ, यो बुझौँ है त। साथीहरू यो एचआइभी भाइरस जुन छ नि योसँग चाहिँ धेरै शस्त्रहरू हुन्छ। यसको शस्त्र भनेको के हो, यसको प्रोटिनहरू हो। यसको हतियार भनेको के हो, यसको प्रोटिनहरू। अब के कस्तो कुराहरू हुन्छ यहाँ बुझौँ। के हुन्छ भनेपछि यो एचआइभी जुन भाइरस छ नि, यो भाइरस लगभग लगभग यसकोसँग के छ भने चाहिँ यसको सेल वाल हो यो होइन, लिपिड बाइलेयर हो। हेर्नुहोस् है, बुझ्नुहोस् है, म तपाईँलाई बुझाइरहेको छु। यो भाइरससँग चाहिँ के छ अरे भनेपछि यो भाइरससँग छ एउटा होइन, यसको नाम के छ भनेपछि ग्लाइकोप्रोटिन 120 छ है। यो ग्लाइकोप्रोटिन 120 छ नि, यो नाम याद गर्नुहोस् है, यो एकदमै यसको रोल आउँछ अहिले। यो ग्लाइकोप्रोटिन 120 चाहिँ के गर्दो रहेछ भनेपछि चाहिँ यो चाहिँ हाम्रो चाहिँ होइन, यो भाइरसले चाहिँ बेसिकली अट्याक कहाँ गर्छ, यो भाइरसले चाहिँ हाम्रो शरीरको CD4 सेललाई अट्याक गर्छ। कसलाई अट्याक गर्छ अरे, हाम्रो शरीरको CD4 सेललाई अट्याक गर्छ, CD4 plus सेललाई। अब हाम्रो शरीरमा CD4 sale कस्ता कस्ता छन् भनेपछि चाहिँ होइन मोनोसाइटहरू होइन, मोनोसाइट, म्याक्रोफेज है, योसँग के हुन्छ CD4 हुन्छ, यसको सेल वालमा यसको रिसेप्टर हुन्छ CD4 को होइन। त्यस्तै गरी अरू के छ भनेपछि चाहिँ हाम्रो मेन भनेको टी हेल्पर सेल होइन, टी हेल्पर सेल यसलाई डिस्ट्रोय गरिदिन्छ। त्यस्तै गरी अर्को डेन्ड्राइटिक सेल छ होइन। यस्ता यस्ता सेल चाहिँ हाम्रो शरीरमा चाहिँ होइन CD4 को रिसेप्टर बोकेका हुन्छन्, तिनीहरूलाई के गर्छ यो भाइरसले अट्याक गर्छ। यो एचआइभी भाइरस हो, यो एचआइभी भाइरस हो। हेर्नुहोस् है, मैले तपाईँलाई बुझाइरहेको छु। यो भाइरससँग चाहिँ के छ अरे धेरै शस्त्रहरू छ। यसको शस्त्र भनेको के हो, यसको हतियार भनेको के हो, प्रोटिनहरू हो है त। अब त्यसले के के कस्तो कुराहरू गर्छ हेर्नुहोस्, बुझौँ। योसँग चाहिँ के रहेछ भनेपछि होइन ग्लाइकोप्रोटिन 120 छ। यो ग्लाइकोप्रोटिन 120 चाहिँ यसको रिसेप्टर चाहिँ कहाँ छ भनेपछि हाम्रो जुन यो CD4 सेलहरू छ नि, जस्तै मैले अब जस्तै म्याक्रोफेजको इक्जाम्पलले यो हाम्रो म्याक्रोफेज हो अरे है, यो हाम्रो जस्तो म्याक्रोफेज हो अरे होइन। यसको यहाँ के छ भने चाहिँ CD4 छ यसको यहाँ रिसेप्टर होइन, यसको रिसेप्टर CD4 sale छ यहाँ होइन, यो CD4 plus हो, यसको रिसेप्टर हो। अब यो चाहिँ के गर्छ भने चाहिँ योसँग गएर के गर्छ, यसले चाहिँ यसको रिसेप्टर यहाँ छ नि त, योसँग गएर के गर्छ मर्ज गर्छ, जोइन हुन्छ होइन, गएर जोडिन्छ। अब यो ग्लाइकोप्रोटिन 120ले के गर्छ भने चाहिँ अब यो गएर जोडियो, अब यसले चाहिँ के गर्छ भनेपछि चाहिँ यहाँबाट एउटा हतियार निकाल्छ, हतियार निकाल्छ है, हतियार निकाल्छ। अनि जुन हाम्रो जुन यो म्याक्रोफेजको जुन यो यहाँ चाहिँ के हुन्छ भनेपछि एउटा को रिसेप्टर भन्ने हुन्छ जसको नाम छ CCR5 है, CCR5। यो बुझ्नु एकदमै आवश्यक छ। यो किन बुझ्न आवश्यक छ भनेपछि चाहिँ होइन, यो के भनिएको छ भनेपछि जुन यो एचआइभी छ नि, यो एचआइभी चाहिँ होइन यो नर्दर्न युरोपियनहरूलाई चाहिँ लाग्दैन अरे होइन। कुनै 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 व्यक्ति छ नर्दर्न युरोपियनमा होइन, एकदमै कम व्यक्तिहरू छन् है, त्यो नर्दर्न युरोपियन व्यक्तिहरूलाई चाहिँ एचआइभी लाग्दैन अरे, they are resistant against it भनेको छ। किन भनेको चाहिँ उनीहरूसँग यो CCR5 जिनको के हुन्छ म्युटेसन हुन्छ, यसको चाहिँ म्युटेसन हुन्छ अथवा यो हुँदैन होइन, त्यो भनेको छ। तर we are unlucky, हामीसँग चाहिँ के छ यो छ। ल ठिक छ, हामीले बुझिसक्यौँ। बेसिकली हामी चाहिँ के बुझौँ भने चाहिँ जुन ग्लाइकोप्रोटिन 120 छ नि, यसले चाहिँ कसको काम गर्छ अरे, यसले चाहिँ काम गरिरहेको छ अट्याचमेन्टको होइन।
हैन, भाइरसलाई र हैन, यो भाइरसलाई र यो हाम्रो शरीरको यो सेललाई अट्याच गर्ने काम गरेको छ। कसले? ग्लाइकोप्रोटिन 120ले। बेसिकली यो यहाँ गएर बाइन्ड हुन्छ है त। अनि CCR5 हुन्छ, अनि त्यसपछि त्यो के हुन्छ? बाइन्ड हुन्छ। अब यो चाहिँ के भयो? बाइन्ड भयो, योसँग बाइन्ड भयो है त। अब चाहिँ के बुझौँ भनेपछि भित्र यो जुन छ नि यो, यसको नाम पनि बुझ्नु एकदम आवश्यक छ। यसको नाम हो ग्लाइकोप्रोटिन 41। अब यो ग्लाइकोप्रोटिन 41ले चाहिँ के गर्छ भनेपछि अघि नै यो ग्लाइकोप्रोटिन 120 चाहिँ जो हैन गएर चाहिँ अट्याच भएको थियो हैन, भित्र जाने व्यवस्था मिलाएको थियो। यो ग्लाइकोप्रोटिनले के गर्छ भनेपछि अब जुन यो सेल छ नि म्याक्रोफेज, यसलाई के गर्छ? तान्छ, नजिक ल्याउँछ। बेसिकली यो ग्लाइकोप्रोटिन 41ले के गर्छ भनेपछि हैन फ्युजनको काम गर्छ। फ्युजन भनेको के हो भनेपछि चाहिँ हैन ग्लाइकोप्रोटिन 120 गएर चाहिँ योसँग जोड्यो, ग्लाइकोप्रोटिन 41ले चाहिँ त्यसलाई तान्छ र यो यसको लिपिड बाइलेयर छ, यो सेल पनि लिपिड बाइलेयर हुन्छ भनेपछि दुईवटा के हुन्छ? फ्युज हुन्छ। र भित्रको जुन मेन, अब यो मार्करले लेखिरहेको छु, अर्को मार्कर चेन्ज गर्नु, भित्रको जुन मेन छ, भित्र मेन हुन्छ त्यो भनेको के हुन्छ? न्युक्लियो क्याप्सिड हुन्छ। भित्र के हुन्छ अरे? न्युक्लियो क्याप्सिड हुन्छ। यसको नाम के अरे? न्युक्लियो क्याप्सिड हुन्छ, न्युक्लियो क्याप्सिड हुन्छ हैन। यो न्युक्लियो क्याप्सिडभित्र बल्ल यो आरएनए छ है त, यो आरएनए भाइरसको जिन छ र यसमा चाहिँ के छ भने चाहिँ तिनवटा इन्जाइम छ, तिनवटा इन्जाइमहरू हुन्छ मेन मेन हैन। रिभर्स ट्रान्सक्रिप्टेड हैन, जसलाई आर भनौँ, त्यसपछि अर्को हुन्छ इन्टिग्रेज, त्यस्तै गरी अर्को हुन्छ प्रोटिएज हैन। यो बाहिरकोले यसलाई हैन समात्यो, यो ग्लाइकोप्रोटिन 141ले यसलाई तान्यो र अब यो भित्रको जुन यो पार्टिकल छ नि न्युक्लियो क्याप्सिड, यो के गर्छ हाम्रो यो अब त्यो जोइन भइसक्यो भनेपछि यो कहाँ आउँछ अब हैन, सेलभित्र आयो हैन भाइरस अनि तिनवटा प्रोटिन है त हैन। यो जुन मेन न्युक्लियो क्याप्सिड हो यो के आयो हाम्रो सेलभित्र, कोशिकाभित्र आयो, म्याक्रोफेजभित्र आयो। अब चाहिँ यसले के गर्छ अरे भनेपछि हैन यो बिस्तारै बिस्तारै अब यो चाहिँ बाहिरको यसको न्युक्लियो क्याप्सिडको कभरिङ हट्दै जान्छ हैन, हट्दै जान्छ। यो किन यो यसमा चाहिँ बेसिकली चाहिँ यो न्युक्लियो क्याप्सिड जुन छ नि यो चाहिँ यसमा चाहिँ P24 भन्ने हैन जिन, P24 भन्ने प्रोटिन हुन्छ है त। यो P24 protein एकदम इम्पोर्टेन्ट छ। यो P24 चाहिँ अहिले हामीले चाहिँ हैन एड्स कसरी पत्ता लाग्छ त भनेपछि यो सुरुमा चाहिँ P24 antigen पत्ता लाग्छ है त। त्यही भएर बुझ्नुहोस् है त। यो के हो भित्र गइसक्यो अनि भित्र गएर चाहिँ यो न्युक्लियो क्याप्सिड डिजल्भ भयो। अब चाहिँ यो भाइरस के आउँछ? अब बाहिर आउँछ। मैले के भनेको थिएँ, यो भाइरस के हो? शस्त्रधारी भाइरस हो है। योसँग धेरै शस्त्रहरू छ। यसको शस्त्र भनेको प्रोटिन, यहाँ छ आर छ, आर भनेको हामीले के रिभर्स ट्रान्सक्रिप्टेज बुझेका छौँ, आई छ हैन, आई भनेको इन्टिग्रेज, पी भनेको प्रोटिएज हैन। यसले सुरुमा कुन शस्त्र चलाउँछ भनेपछि यसले सुरुमा शस्त्र चलाउँछ आर भन्ने हैन, रिभर्स ट्रान्सक्रिप्टेज भन्ने शस्त्र चलाउँछ। त्यसले के गर्छ भनेपछि जुन यो आरएनए छ नि हैन, यसलाई रिभर्स ट्रान्सक्रिप्टेज हैन, यहाँ लेख्नुहोस् रिभर्स ट्रान्सक्रिप्टेजद्वारा यसले के गर्छ भनेपछि जुन अघि योसँग के छ सिङ्गल हैन आरएनए, आरएनएबाट के बनाइदिन्छ? डिएनए बनाइदिन्छ है त। कुन शस्त्र चलाएर? रिभर्स ट्रान्सक्रिप्टेज are शस्त्र चलाएर है त। त्यसै गरी हाम्रो के छ भने चाहिँ हाम्रो डिएनए न्युक्लियसभित्र छ हैन, यो चाहिँ हाम्रो होस्ट डिएनए हो, होस्ट डिएनए है त। यो भनेको हाम्रो डिएनए हो है त। के गर्छ भनेपछि सुरुमा चाहिँ यसले कुन शस्त्र चलायो? रिभर्स ट्रान्सक्रिप्टेज शस्त्र चलाएर डिएनएमा चेन्ज भयो। अब यो डिएनए होइन, अब चाहिँ कुन चलाउँछ? इन्टिग्रेज, इन्टिग्रेजको माध्यमद्वारा यहाँ जान्छ अनि यहाँ गएर के हुन्छ? योसँग के हुन्छ? बाइन्ड हुन्छ हैन, इन्टिग्रेज शस्त्र चलाएर है त। त्यसपछि अर्को शस्त्र चलाउँछ जसको नाम के छ? प्रोटिएज, प्रोटिएज हैन, प्रोटिएज शस्त्र चलाएर चाहिँ यसले के गर्छ भनेपछि हैन एमआरएनए बनाउँछ। त्यस्तै गरी चाहिँ यसले के बनाउँछ भने चाहिँ हैन जिनोमिक आरएनए बनाउँछ, जिनोमिक आरएनए बनाउँछ। बेसिकली यो दुइटा चाहिँ हैन एउटामा मर्ज हुन्छन्, स्टेबलाइज हुन्छन् है। त्यसपछि अब एउटा के भन्छ भाइरस विथ प्रोटिन भन्यो है त हैन, भाइरस विथ प्रोटिन भन्यो र यसले चाहिँ हैन बाहिर निस्किने बेला यहीको सेल वाललाई बाहिर निकाल्छ र हेर्नु त भाइरस बन्यो हैन। के गर्यो भनेपछि यसरी हाम्रो शरीरमा आयो, यस्तो यस्तो शस्त्र चलाएर यसले के बनायो? मल्टिपल कपी, यस्तो त थुप्रै बनाउँछ हैन, यसले थुप्रै भाइरस बनाउँछ, यस्तो आफ्नो थुप्रै भाइरस थुप्रै कपी बनाउँछ यसले, बुझ्नुभयो। अब यही गरेर फेरि अरूलाई अट्याक गर्छन् र यसरी हाम्रो के गर्छन् भनेपछि जुन यस्ता सेलहरू छन् यिनीहरूलाई के गरिदिन्छन्? ध्वस्त पारिदिन्छन्, यिनीहरूको मात्रा के गरिदिन्छन्? शरीरमा घटाइदिन्छन्। अब यो भाइरसले चाहिँ के गर्दो रहेछ भने चाहिँ यिनीहरूलाई चाहिँ के गर्छ भने चाहिँ भित्र गएर यस्तो रमाइलो गरेर के गरिदिन्छ? सेललाई के गरिदिन्छ? डिस्ट्रोय गरिदिन्छ र यसले चाहिँ आफ्नो मल्टिपल कपीहरू बनाउँछ है त। यस्तो चाहिँ गर्दो रहेछ यसले भित्र आएपछि। अनि यो किन पनि बुझ्न आवश्यक छ भनेपछि अहिले हामी चाहिँ ड्रग्सहरू बुझ्दा होइन, हामीले यसको औषधिहरू बुझ्दा चाहिँ कहाँ कहाँ असर गर्छ त्यो पनि योबाट बुझ्न सजिलो हुन्छ है त। त्यस कारणले यसलाई हामी नमेटौँ। अब चाहिँ हामी यो बुझौँ कि होइन यो भाइरस चाहिँ हामीलाई कसरी लाग्छ र यो कसरी ट्रान्समिट हुन्छ होइन, एक व्यक्तिबाट अर्कोमा कसरी सर्छ होइन। अब चाहिँ हामी कसको कुरा गरौँ? ट्रान्समिसनको कुरा गरौँ। यो भाइरस चाहिँ हामीलाई कसरी लाग्छ भने चाहिँ होइन, यसको भाइरसको मेन भनेको के छ भनेपछि चाहिँ होइन अनसेफ सेक्सुअल इन्टरकोर्स होइन, असुरक्षित यौन सम्पर्कबाट यो सर्छ, मेन सर्ने भनेको योबाट हो। त्यस्तै गरी अर्को चाहिँ के देखिन्छ भनेपछि होइन एमोङ ड्रग युजर होइन, एमोङ ड्रग युजर होइन, इन्ट्राभेनस युजर, सिरिन्जबाट सर्छ। केबाट सर्छ अरे? सिरिन्ज, सुईबाट सर्छ। यो ड्रग लिने मान्छेहरूले चाहिँ के गर्छन् भने चाहिँ होइन सुई लगाइरहेका हुन्छन् होइन, त्योबाट पनि सर्छ। त्यसपछि अर्को हुन्छ चाहिँ इन्फेक्टेड होइन, इन्फेक्टेड निडल्स, सिरिन्ज होइन।
अब यो इन्फेक्टेड निडल सिरिन्ज भनेको चाहिँ हैन कुनै पनि हैन राम्रोसँग स्टेरिलाइज नगरेको हैन सार्प चिजहरू हैन निडल्सहरू हैन ब्लेडहरू र हैन सुईहरू यस्तो पनि सर्छ। त्यसै गरी अर्को छ मदर टु चाइल्ड हैन, यो पनि सर्छ है त। आमालाई एड्स लागेको छ भनेपछि हैन जन्मिने बच्चालाई पनि के गर्छ, एड्स लाग्छ है त। त्यस्तै गरी अर्को छ हैन ब्लड ट्रान्सफ्युजन हैन, ब्लड ट्रान्सफर गर्नु पर्यो, ब्लड चाहिँ ट्रान्सफ्युजन, ब्लड चढाउनु पर्यो, रगत चढाउनु पर्यो। त्यो चढाउने क्रममा चाहिँ राम्रोसँग चेक नभएर आएको छ हैन, लापरवाही भएको छ भनेपछि त्योबाट पनि के सर्छ, एड्स सर्छ है त। हो यस्ता कारणले चाहिँ एड्स सर्दो रहेछ। अब यसको साथसाथै हामी पनि हैन धेरै क्वेसनहरू आएको हुन्छ हैन। कुनै व्यक्तिलाई एड्स लागेको छ, उसको नजिकै उसँग बोल्दा, उसँग बस्दा, उसँग सँगै खाना खाँदा र उसँग हैन अब किसिस गर्दा पनि यस्तो गर्दा एड्स सर्दैन है त। एड्स चाहिँ बेसिकली चाहिँ कहाँ बस्छ भनेपछि एड्स चाहिँ बस्छ ब्लडमा बस्छ हैन, ब्लडमा बस्छ। जुन यसको भाइरस हुन्छ यो भनेको ब्लडमा बस्छ, त्यस्तै गरी सिमेनहरूमा बस्छ हैन, त्यस्तै गरी यो चाहिँ भजाइनल सेक्रेसनहरूमा बस्छ हैन, यस्तो यस्तो फ्लुइड बडीको यस्तो यस्तो फ्लुइडमा बस्छ है त। त्यो यो कुराहरू पनि बुझ्न आवश्यक छ। अब साथीहरू यो बुझौँ कि हैन कुनै व्यक्तिलाई एचआइभी एड्स लागेको छ भनेपछि उसको शरीरले के कस्ता लक्षणहरू देखाउँछ, के कस्तो कुराहरू उसको शरीरमा देखिन्छ है त। अब चाहिँ हामी कसको कुरा गर्दैछौँ, अब चाहिँ हामी चाहिँ हैन क्लिनिकल फिचर्स, सिम्टम्सको कुराहरू गर्दैछौँ कि कुनै व्यक्तिलाई एचआइभी एड्स लागेको छ भनेपछि उसको शरीरमा के कस्ता कुराहरू देखिन्छ, उसले चाहिँ के कस्तो लक्षणहरू देखाउँछ। यसमा चाहिँ के भनेको छ भनेपछि जुन यो लक्षण लाग्ने छ नि, यसलाई चाहिँ बेसिकली चाहिँ हामीले चाहिँ हैन चारवटा भागमा डिभाइड गरेको छ है त। त्यो के के हो भनेपछि चाहिँ पहिला भनेको छ ग्रुप 1, यो भनेको चाहिँ के हो भनेपछि एक्युट एचआइभी इन्फेक्सन। त्यस्तै गरी ग्रुप 2, यो ग्रुप 2 मा के छ भनेपछि एसिम्टोमेटिक इन्फेक्सन हैन, यसलाई ल्याटेन्ट इन्फेक्सन नै भनिन्छ। त्यस्तै गरी ग्रुप 3 मा चाहिँ पर्सिस्टेन्ट जेनरल लिम्फेडिनोप्याथी भनेको छ। त्यस्तै गरी ग्रुप 4 मा चाहिँ हैन डीमा चाहिँ के भनेको छ भनेपछि एड्स रिलेटेड कम्प्लेक्स भनेको छ। अब हामी बुझ्छौँ है त। जुन यो सुरुको यो ग्रुप 1 मा छ नि, यो ग्रुप 1 मा चाहिँ हामीले बुझिसक्यौँ यसलाई चाहिँ के भनेको छ अरे एक्युट एचआइभी इन्फेक्सन भनेको छ। यसमा चाहिँ के कस्ता लक्षणहरू देख्छ भनेपछि यो चाहिँ के हुन्छ भनेपछि within 3 to 6 week of infection हैन, तपाईँलाई आज एचआइभी भाइरस लायो, आज लागेपछि चाहिँ हैन 3 देखि 6 हप्ताभित्रमा चाहिँ के के देखिन्छ भनेपछि चाहिँ लो ग्रेड फेभर हैन, एकदमै हैन ज्वरो आउँछ तर अलिकति धेरै टेम्परेचर बढेको हुँदैन, यति एकदमै कमवाला ज्वरो आउँछ। त्यस्तै गरी मलाइज, थकान लाग्छ। त्यस्तै गरी अर्को हेडेक, टाउको दुख्छ। त्यस्तै गरी लिम्फ एडिनोप्याथी, लिम्फ एडिनोप्याथी भनेको के हो भनेपछि तपाईँको जति पनि गाँठागुठीहरू छन् हैन, लिम्फहरू छ, त्यो लिम्फ नोडहरू चाहिँ हैन त्यसमा असर पुर्याउँछ र पछि यो सुन्निन्छ। त्यस्तै गरी नाइट स्वेट्स, राति पसिना आउँछ। यो केमा भनेको छ भनेपछि यो विदिन 3 देखि 6 विक्समा भनेको छ है। यो चाहिँ के गर्छ भनेपछि 3 देखि 6 हप्तामा चाहिँ यस्तो यस्तो कुराहरू शरीरमा देखिने रहेछ। त्यस्तै गरी अर्को के भनेको छ ग्रुप 2 भनेको छ। यसलाई चाहिँ हामीले के नाम दिएको छ भने एसिम्टोमेटिक इन्फेक्सन। यसमा चाहिँ के देखिन्छ भनेपछि लक्षणहरू त्यति देखिन्न अरे, त्यही भएर यसलाई के भनेको ल्याटेन्ट भनेको, ल्याटेन्ट भनेको चुप्प लाएर बस्छ। यसले चाहिँ बेसिकली एभरेजमा चाहिँ 10 वर्षसम्म चाहिँ यसले के गर्छ शरीरमा, मैले भनिदिइसकेँ यस्तो रमाइलो गरेर बस्छ है त, 10 वर्षसम्म यसले के गर्छ ल्याटेन्ट भएर बस्छ। त्यस्तै गरी अर्को के बुझ्नुपर्छ भने चाहिँ यो भनेको चाहिँ के हो भने चाहिँ इन्फेक्टियस पेसेन्ट। यसमा चाहिँ के छ भने चाहिँ पेसेन्ट इन्फेक्टियस हुन्छ, अरूलाई एड्स सार्न सक्छ। अब यो व्यक्तिसँग यो यौन सम्पर्क भयो भने चाहिँ एड्स सर्छ, अथवा यो व्यक्तिसँग चाहिँ हैन ब्लडहरू चाहिँ कुनै कारणले चाहिँ ट्रान्सफर भयो हैन, ब्लड कन्ट्याक्ट हाम्रो एकअर्का बिचमा कन्ट्याक्टमा आयो भने चाहिँ एड्स सर्छ है त। त्यस्तै गरी अर्को के भनेको छ भने चाहिँ they show positive HIV antibody test during this phase हैन। यो चाहिँ के भनेको छ भनेपछि हैन यो फेजमा चाहिँ हैन यिनीहरूले चाहिँ आफ्नो एचआइभी टेस्ट गर्यो भनेपछि के हुन्छ भनेपछि एचआइभी देखिन्छ, किनभने तिनीहरूसँग यसमा एन्टिबडी आइसकेको हुन्छ है त। त्यस्तै गरी अर्को के छ भनेपछि ग्रुप सी छ। यसमा चाहिँ के छ अरे पर्सिस्टेन्ट जेनरलाइज्ड लिम्फेडिनोप्याथी। यो भनेको शरीरको सबै गाँठागुठीहरूमा के आउँछ भने चाहिँ लिम्फ नोडहरू चाहिँ के हुन्छ हैन, जसलाई चाहिँ हैन 25 देखि 30% व्यक्तिहरूमा चाहिँ के हुन्छ भने चाहिँ हैन गाँठागुठीहरू स्वेलिङ हुने, सुन्निने हुन्छ है त। यो चाहिँ 3 महिनासम्म रहन्छ। त्यस्तै गरी अब लास्ट भनेको के हो, बल्ल अब के आयो भनेपछि एड्स रिलेटेड कम्प्लेक्स आयो हैन। यो भनेको बल्ल अब एड्स शरीरमा के भइसक्यो, रोगले धेरै असरहरू पुर्याइसक्यो र पछि फाइनल्ली अब आउने के हो, बल्ल आउँछ अब एड्स रिलेटेड कम्प्लेक्स है त। यसमा चाहिँ के के हुन्छ भने चाहिँ फिभर, फ्याटिग हैन, ज्वरो आउँछ, त्यसपछि चाहिँ शरीर एकदमै थकान लाग्छ, त्यसपछि पर्सिस्टेन्ट डायरिया, तपाईँलाई चाहिँ के लाग्छ भने चाहिँ पखाला लाग्छ, लामो समयदेखि पखाला लाग्छ। त्यस्तै गरी मार्क्ड वेट लस के भनेको छ भनेपछि शरीरको तौल एकदमै घटेर जान्छ है त। अब तपाईँलाई चाहिँ हैन तपाईँको शरीरमा चाहिँ अब एड्स आइसक्यो भनेपछि तपाईँको शरीरमा चाहिँ हैन रोग प्रतिरोधक क्षमता पनि एकदमै घटेको हुन्छ हैन। अनि पछि तपाईँलाई अब के हुन्छ भनेपछि अब तपाईँलाई के हुन्छ अपर्चुनिस्टिक इन्फेक्सन हुन्छ। त्यो भनेको के हो भनेपछि सिम्पल फङ्गीहरूले हैन, सिम्पल ब्याक्टेरियाहरूले हैन अब तपाईँलाई के गर्छ भनेपछि तनाव दिन्छ हैन, इरिटेट गर्छ र तपाईँको ज्यानसम्म लिन्छ। यसमा के के छ भनेपछि मेन भनेको ट्युबरकुलोसिस हो हैन, त्यस्तै गरी ओरल क्यान्डिडाइसिस हैन, त्यस्तै गरी अघि हामीले बुझ्यौँ हैन न्युमोसिस्टिस क्यारिनी न्युमोनियाहरू, यस्तो रोगले चाहिँ के गर्छ भनेपछि तपाईँलाई ज्यान लिन्छ र मान्छेको के हुन्छ डेथ हुन्छ है त। यो बुझ्न आवश्यक छ एड्समा। साथीहरू अब यो बुझौँ एचआइभी एड्स लागेको व्यक्तिलाई हैन यस्तो यस्तो लक्षणहरू देखियो र ऊ हस्पिटल गयो हैन। हस्पिटलमा चाहिँ यो एड्स कसरी पत्ता लाग्छ भनेपछि अब चाहिँ हैन हस्पिटलमा यो चाहिँ कसरी पत्ता लाग्छ भनेपछि हैन यसको डायग्नोसिसको लागि के हुन्छ भनेपछि हैन ल्याब डायग्नोसिसको लागि चाहिँ यसमा चाहिँ के गरिन्छ भनेपछि चाहिँ एन्टिजिन टेस्ट गरिन्छ। यो एन्टिजिन टेस्ट भनेको के हो भनेपछि याद गर्नु साथीहरू, मैले तपाईँलाई यो P24 antigen यो प्रोटिन निस्किन्छ भनेको थिएँ नि। सुरुमा चाहिँ के हुन्छ भनेपछि चाहिँ होइन, यो सुरुमा होइन एड्स लागेको व्यक्तिमा चाहिँ सुरुमा देखिने भनेको P24 antigen हो। एन्टिजिन टेस्टमा के बेसिकली के हेर्छन् रे, शरीरमा यो P24 antigen छ कि छैन, यो प्रोटिन छ कि छैन, यो हेर्छन् है त। यो किन आएको रे, यो भनेको हाम्रो भाइरसको यो सेल लाइसिस भएर आयो, न्युक्लियोक्याप्सिड लाइसिस भएर आएको, ब्रेकडाउन भएर आएको है त। त्यस्तै गरी अर्को हुन्छ एन्टिजिन एन्टिबडी टेस्ट होइन। एन्टिजिन एन्टिबडी टेस्टमा दुईवटा टेस्ट हुन्छ, एउटा हुन्छ एलाइजा होइन, त्यस्तै गरी अर्को हुन्छ वेस्टर्न ब्लड टेस्ट। यो चाहिँ बेसिकली यसको स्क्रिनिङ टेस्ट हो, यो चाहिँ यसको वेस्टर्न ब्लड टेस्ट भनेको कन्फर्मेटिभ टेस्ट हो। यसमा चाहिँ के गर्छन् भनेपछि चाहिँ होइन, शरीरमा एन्टिजिन यो भाइरस आइसक्यो, शरीरले के बनाएको हुन्छ, एन्टिबडी बनाएको हुन्छ, हो त्यही एन्टिजिन एन्टिबडी टेस्टहरू चाहिँ हेरिन्छ शरीरमा छ कि छैन होइन। शरीरमा भाइरस आयो, एन्टिजिन आयो कि होइन, एन्टिजिन टेस्ट गरिन्छ। शरीरमा भाइरस आएपछि हाम्रो शरीरले एन्टिबडी बनाउँछ, त्यो एन्टिजेन र एन्टिबडी छ कि छैन यो चाहिँ हस्पिटलमा गरिन्छ। अब चाहिँ यो बुझौँ कि होइन, अब चाहिँ होइन जुन यो छ भाइरस छ, एचआइभी एड्स छ, यसको उपचारमा जुन दिइने औषधिहरू छ होइन, बेसिकली चाहिँ यसमा चाहिँ होइन त्यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ एआरटी भन्छौँ होइन, एआरटी भन्छौँ। यो भनेको के भन्छ, एन्टी रेट्रोभाइरस थेरापी भन्छौँ है त। बेसिकली यो एआरटीमा चाहिँ होइन यसमा चाहिँ एन्टी रेट्रोभाइरस थेरापीमा चाहिँ के के छ भने चाहिँ दुईवटा प्रोटोकल छ। कि त तपाईँले चाहिँ होइन दुईवटा न्युक्लियोसाइड रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर दिनु र एउटा के दिनुहोस् भनेपछि चाहिँ प्रोटिएज इन्हिबिटर दिनु होइन। यो अहिले आउँछ, हामी यहाँ बुझ्छौँ है त यो के के हुन् भनेर होइन। कि त तपाईँले के दिनुहोस् भनेपछि चाहिँ होइन दुईवटा न्युक्लियोसाइड रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर दिनुहोस् प्लस अर्को हुन्छ एउटा चाहिँ के दिनुहोस् भनेपछि चाहिँ होइन एउटा non nucleoside reverse transcriptase inhibitor. अब यो बुझ्नलाई अब हामी यहाँ बुझ्छौँ है त। मैले अघि तपाईँलाई के भनेको थिएँ भनेपछि होइन, यो मैले सिकाएको थिएँ नि त, यो भाइरस आउँछ, भाइरस चाहिँ हाम्रो शरीरभित्र यसरी जान्छ र यस्तै यस्तरी यस्तरी असर पुर्याउँछ। अब चाहिँ यो औषधिहरूले चाहिँ कहाँ कहाँ काम गर्छ भनेपछि सुरुमा बुझौँ, जुन यो ग्लाइकोप्रोटिन 120 छ नि, यसले के गर्थ्यो अरे, यो भनेको हाम्रो शरीरको CD4 सेलहरूसँग के गर्थ्यो, बाइन्ड गर्थ्यो नि। अब चाहिँ हामीसँग यस्तो औषधि छ जसले चाहिँ के गर्छ भनेपछि होइन यो यसलाई के गर्छ, बाइन्ड गर्नै दिन्न होइन, ग्लाइकोप्रोटिन 120लाई के गरिदिन्छ, मारिदिन्छ। त्यो औषधिको नाम छ माराभिरोक, माराभिरोक है त, यो एउटा औषधिको नाम हो। यसले चाहिँ के गर्दो रहेछ, ग्लाइकोप्रोटिन 120लाई मारिदिन्छ है त। त्यस्तै गरी हामीसँग अर्को औषधि छ जसले चाहिँ के गर्छ भने चाहिँ ग्लाइकोप्रोटिन 41 छ नि, यसलाई के गरिदिन्छ, मारिदिन्छ। यसले के गरेको थियो भनेपछि हाम्रो सेललाई नजिक ल्याएर चाहिँ होइन फ्युजन गराउने काम गरेको थियो, यसलाई के गरिदिन्छ, मारिदिन्छ। अब यो नभएपछि के हुन्छ भने चाहिँ भाइरसभित्र जान पान्न है त। यसमा औषधिको नाम छ, यहाँ लेख्छु है त, इन्फ्युभर्टाइड होइन, यो पनि औषधिको नाम हो। अब बेसिकली चाहिँ साथीहरू यसमा के पनि बुझ्नुहोस् भनेपछि होइन, अब हेर्नुहोस् हामीसँग त औषधि छ नि, मैले भनिसकेँ यहाँ हाम्रो माराभिरोक छ, यहाँ इन्फ्युभिर्टाइड छ होइन। अब यस्तो औषधिहरू छ भनेपछि यो एचआइभी एड्सले किन मान्छेको ज्यान लिइराखेको हुन्छ, यो किन आजसम्म पनि कन्ट्रोल हुन सकेको छैन? हामीले के बुझेको छौँ भनेपछि 1981देखि होइन, 1981देखि अहिले 2024 होइन, लगभग 40-50 वर्ष भइसक्यो, अझैसम्म पनि यो भाइरस होइन अझैसम्म पनि पाइन्छ। यो किन कन्ट्रोल भइरहेको छैन भनेपछि यसले चाहिँ के गर्छ भनेपछि जुन हामीले जुन बुझेको छौँ होइन, योसँग के छ अरे धेरै शस्त्रहरू छ, योसँग होइन धेरै हतियारहरू छ। यसको हतियार भनेको के प्रोटिनहरू हो। यसको प्रोटिनहरू चाहिँ के गर्छन् भनेपछि एकदमै म्युटेसन, एकदमै फ्रिक्वेन्टली चेन्ज हुन्छन् होइन। यसको प्रोटिनहरू चाहिँ के हुन्छन् भनेपछि चेन्ज हुन्छन्। जस्तै के गर्यो भनेपछि होइन साइन्टिस्टहरूले पहिला होइन डक्टरहरूले औषधि त बनाए, यसलाई मार्ने औषधिहरू बनाए, यसलाई मार्ने औषधिहरू बनाए। अब चाहिँ के गर्छ भनेपछि यसले चाहिँ अब नयाँ निकालिदिन्छ, नयाँ प्रोटिन बनाउँछ, नयाँ प्रोटिन बनाएर फेरि नयाँ अट्याक गर्छ, फेरि होइन। यो चाहिँ के छ भने चाहिँ हाइली म्युटेन्ट छ र यसले चाहिँ के गर्छ भने चाहिँ हाइली चेन्जेबल छ होइन। त्यस कारण चाहिँ यो चाहिँ यसको बाहिरको यो जुन यसलाई यो जुन हामीले कुरा गऱ्यौँ नि यो मार्ने, यो चाहिँ एकदमै ऱ्यापिडली चेन्जेबल हुन्छ। यसले आफ्नो के गर्छ भने चाहिँ भेरियस चेन्जहरू बनाउँछ है त। आज औषधि दियो भोलि चेन्ज गरिदिन्छ होइन, त्यस्तो गरिदिन्छ। त्यस कारण चाहिँ होइन यो खास चाहिँ यस्तो ड्रगहरू चाहिँ यो एन्टिरेट्रोभाइरल थेरापीमा आउँदैनन्, अहिले पर्दैनन् होइन। अहिले चाहिँ मेन के पर्छ भनेपछि अब चाहिँ होइन यसलाई मारिदिने होइन, ठिक छ, तपाईँको भाइरस शरीरभित्र आयो, तपाईँको योसँग बाइन्ड भयो, अब के गर्छ भनेपछि यो जुन भाइरस छ नि, यो भाइरसले चाहिँ के यो भाइरसले चाहिँ के गर्छ भनेपछि रिभर्स ट्रान्सक्रिप्टेजद्वारा के बनाउँछ, डिएनए बनाउँछ भने अब चाहिँ हामीसँग यस्तो ड्रग्स छ, यस्तो औषधि छ जसले चाहिँ के गर्छ रिभर्स ट्रान्सक्रिप्टेजलाई मारिदिन्छ। यसको नाम, यसलाई हामी चाहिँ के भन्छौँ भनेपछि चाहिँ होइन न्युक्लियोसाइड रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर भन्छौँ होइन। यसमा चाहिँ के के औषधि पर्छ भनेपछि चाहिँ जिडोभ्युडिन होइन, जिडोभ्युडिन, त्यस्तै गरी पर्छ अर्को ल्यामिभ्युडिन होइन, ल्यामिभ्युडिन, त्यस्तै गरी अर्को पर्छ डाइडानोसिन होइन, डाइडानोसिन। हो यस्ता यस्ता औषधिहरू चाहिँ आजभोलि छ होइन। यो चाहिँ बेसिकली चाहिँ अलिकति केही होइन धेरै कन्ट्रोल गरेको छ होइन, यसले भन्दा चाहिँ यसले चाहिँ धेरै कन्ट्रोल गरेको छ। त्यस कारण चाहिँ यो चाहिँ हाम्रो एन्टिरेट्रोभाइरल थेरापी ड्रग्समा आउँछ है त। जुन मैले तपाईँलाई होइन न्युक्लियोसाइड रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर भनेको थिएँ नि, यो यही औषधिहरू हो नि त। यो चाहिँ कतिवटा प्रयोग गर्ने भनेको छ, दुईवटा प्रयोग गर्ने भनेको छ होइन, एउटा दुईवटा, ल ठिक छ। त्यस्तै गरी अब अर्को के छ, अर्को त्यस्तै गरी अर्को हामीसँग हुन्छ चाहिँ होइन non nucleoside reverse transcriptase inhibitor होइन।
यसमा चाहिँ के के औषधि आउँछ भनेपछि यसमा चाहिँ मेन औषधि आउँछ इफाभिरेन्ज है त, इफाभिरेन्ज आउँछ हैन। त्यस्तै गरी अर्को आउँछ नेभिरापाइन हैन। यस्ता यस्ता औषधिहरू चाहिँ नन न्युक्लियोसाइड रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटरमा आउँछ। त्यस्तै गरी अघि जुन हामीले बुझेको थियौँ यो प्रोटिज हैन, यो प्रोटिजलाई के गरिदिन्छ, मारिदिन्छ हैन। यो प्रोटिजले काम गर्न नसकेपछि यसले चाहिँ के गर्छ भने यसरी चाहिँ भाइरसलाई चाहिँ हैन छुट्याउन भन्न, टुक्राउन भन्न है त। अब यो प्रोटिज इन्हिबिटरको नाम के के छ भनेपछि चाहिँ हैन लोपिनाभिर, त्यस्तै गरी अर्को छ रिटोनाभिर हैन। यस्ता यस्ता चाहिँ औषधिहरूको नामहरू छ है त। अब यो औषधिले चाहिँ हैन कम्प्लिटली क्योर गर्न नसके पनि यसले चाहिँ के गरेको छ भनेपछि जुन पहिला चाहिँ जुन एचआइभी एड्स लागेर मान्छेको मृत्यु दर हुन्थ्यो त्यसलाई चाहिँ घटाइरहेको छ हैन। लाइफहरू चाहिँ हैन अलिकति लास्टिङ बनाइरहेको छ हैन। मान्छेहरू चाहिँ हैन एड्स लागेर पनि थुप्रै दिनहरूसम्म वर्षहरूसम्म बाँच्न सक्नुहुन्छ यो औषधिको कारणहरूले गर्दा है त। अब यसको लागि चाहिँ अब प्रोपर भ्याक्सिन पनि बन्न सकिरहेको छैन हैन, औषधि पनि प्रोपर हैन कम्प्लिटली क्योरेबल बन्न सकिरहेको छैन। मैले किन बन्न सकिरहेको छैन भनेपछि मैले बताइदिइसकेँ, एकदमै चेन्ज छ यो भाइरस, के छ एकदमै नास्टी भाइरस छ, एकदमै चेन्ज भइरहन्छ यो है त। त्यस कारण चाहिँ समवाट औषधिले चाहिँ यसलाई अलिकति कम गरेको छ है त। यसको कम्प्लिकेसन, यसको जटिलताहरूलाई चाहिँ पहिलाभन्दा एकदमै कम गरेको छ र पहिला जस्तो भयावह कन्डिसन छैन। आजभोलि चाहिँ एड्स कसैलाई लागेको छ भनेपछि उसलाई सजिलै उपचार हुन्छ हैन। हामी भनिसक्यौँ हैन, हामीसँग के छ एन्टिरेट्रोभाइरल थेरापी छ। त्यस कारणले अरू कम्प्लिकेसनहरू जटिलतालाई चाहिँ हैन डाक्टर साहबहरूले तपाईँहरूलाई चाहिँ मिलाएर शरीरमा के कस्तो कुराहरू भइरहेको छ औषधिहरू दिनुहुन्छ है त। मेन भनेको चाहिँ हैन एचआइभी एड्समा चाहिँ युज हुने मेन ड्रग्स भनेको चाहिँ यो हो है त। यसमा चाहिँ के गरेको छ अरे हैन, यसमा चाहिँ के भन्छ भने चाहिँ दुईवटा चाहिँ के हुनु पऱ्यो अरे न्युक्लियोसाइड रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर हुनु पऱ्यो। यो मध्ये दुईवटा ड्रग्स हुनु पऱ्यो हैन, जिडोभिडान, ल्यामिभुडान, डाइडानोसिन, यो मध्ये दुईवटा ड्रग्स हुनु पऱ्यो र एउटा के हुनु पऱ्यो प्रोटिज इन्हिबिटर हुनु पऱ्यो हैन। प्रोटिज इन्हिबिटर हामीले यहाँ सिकेको थियौँ कि त यो लोपिनाभिर हुनु पऱ्यो कि त रिटोनाभिर हुनु पऱ्यो हैन। त्यस्तै गरी अर्को पनि दिन सकिन्छ कि त दुईवटा न्युक्लियोसाइड रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर, एउटा दुईवटा हुनै पऱ्यो। त्यसै गरी अर्को छ एउटा non nucleoside reverse transcriptase inhibitor, यो मध्ये चाहिँ एउटा हुनु पऱ्यो है त। यो चाहिँ बेसिकली तपाईँहरूलाई हैन हजुरहरूको डाक्टर साहबहरूले चेक गर्ने क्रममा चाहिँ तपाईँको रोगहरू हेरेर बुझेर हैन यो ट्रिटमेन्टहरू दिनुहुन्छ र यसको साथसाथै अरू तपाईँको शरीरमा अरू जटिलता छ भनेपछि त्यसलाई कम गर्नलाई चाहिँ औषधिहरू दिनुहुन्छ है त। अब चाहिँ हामी भिडियोको अन्तिमतिर आइसक्यौँ र अब चाहिँ हामी चाहिँ यो बुझौँ कि हैन एचआइभी एड्सबाट चाहिँ हामी कसरी बच्न सक्छौँ हैन, योबाट बच्नलाई हामीले के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ। साथीहरू, यो सर्ने के के कुराबाट हेर्नु, अनसेफ सेक्सुअल इन्टरकोर्स भनेपछि आफ्नो चाहिँ पार्टनरहरू चाहिँ मल्टिपल हुन भएन हैन, सेफ सेक्सुअल इन्टरकोर्स राख्नु पर्यो हैन। एचआइभी एड्स तथा अरू थुप्रै हैन जुन यौन सम्बन्धी रोगहरू छ नि यसलाई बचाउने भनेको एउटै कुरा हो, त्यो हो कन्डम है त। यसको प्रयोगले मात्रै बचिन्छ। ल ठिक छ। त्यस्तै गरी अर्को के छ भनेपछि अब चाहिँ हेर्नुहोस् यो अब यो आइभी हैन सिरिन्जहरू प्रयोग गर्दा हैन, निडलहरू प्रयोग गर्दा र ब्लेडहरू प्रयोग गर्दा चाहिँ त्यो चाहिँ प्रोपरली क्लिन हुनुपर्छ हैन, स्टेरिलाइज हुनुपर्छ हैन, नयाँ हुनुपर्छ हैन, इन्फेक्टेड हुन हुन्न, सेयर गर्न हुन्न आफ्नो ब्लेडहरू सिरिन्जहरू हैन यस्तो। त्यस्तो गरी अर्को के छ भने चाहिँ आमालाई एड्स लागेको छ भनेपछि हैन उपचार मैले भनिसकेको छ हैन, अब त्यसको पनि प्रावधानहरू छ हैन, जाने हैन एन्टिरेट्रोभाइरल थेरापी ड्रग्सहरू ल्याउने हैन, यस्तो यस्तो कुरा गर्न आमा ठिक हुन जरुरी छ हैन, आमाले औषधि लिन जरुरी छ हैन। त्यस्तै गरी अर्को छ ब्लड ट्रान्सफ्युजन। अब ब्लड ट्रान्सफ्युजन गर्दा चाहिँ प्रोपरली हैन ब्लड चाहिँ हैन हावातालमा ट्रान्सफर हुँदैन हैन, यो प्रोपरली चेक हुन्छ हैन, पहिला चाहिँ एसटिडीहरू छ कि छैन हैन, सेक्सुअली ट्रान्समिटेड डिजिजहरू छ कि छैन, अरू थुप्रै कुराहरू छ कि छैन भनेर बल्ल ट्रान्सफ्युज हुन्छ है त। त्यसलाई चाहिँ हामी भन्छौँ ब्लड म्याचिङ भन्छौँ, त्यो हुन्छ है त। हो यस्ता यस्ता कुरामा ध्यान दियो भनेपछि हामी एड्सबाट के हुन्छौँ चाहिँ जोगिन्छौँ, बच्छौँ है त। हुन्छ साथीहरू, आजको यस भिडियोमा हामीले थुप्रै कुराहरू गरेँ। आशा छ हजुरहरूले एचआइभी एड्सको बारेमा हैन केही कुराहरू इन्फर्मेसनहरू पाउनुभयो होला। साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाइराख्नका लागि हाम्रो युट्युब च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै कुराहरू लिएर हजुरमाझ म उपस्थित हुने नै छु। साथीहरू, जाँदा जाँदै म के भन्छु भनेपछि भनिन्छ हैन, if you can't love someone please don't hate हैन। के हो भनेपछि हैन अब यस्तो एचआइभी एड्स लागेको व्यक्तिहरू अब हाम्रो नजिकमा छन्, हाम्रो समाजमा छन् भनेपछि उनीहरूलाई चाहिँ के गर्नुहुन्न भनेपछि हामीले घृणा गर्न हुन्न हैन, उनीहरूलाई चाहिँ अर्कै नजरले हेर्न हुन्न हैन। हामी चाहिँ के गर्छौँ भनेपछि हैन एड्स लागेको व्यक्तिलाई चाहिँ घृणाको दृष्टिले हैन अर्कै दृष्टिले हेरिरहेको हुन्छौँ, त्यो गर्न आवश्यक छैन हैन। हामीलाई चाहिँ के हुन्छ भनेपछि अब एड्स लागेको व्यक्तिसँग बोल्दा हैन, उसँग कुराहरू गर्दा हैन, अनि उसँग चाहिँ क्लोथेसहरू सेयरिङ गर्दा, फुडहरू सेयरिङ गर्दा चाहिँ एड्स सर्दैन है त, एड्स सर्दैन है त। त्यस कारण चाहिँ के गर्नु भनेपछि चाहिँ हैन they are also human हैन, उनीहरू पनि मान्छे हुन्, सबैलाई के गर्नुपर्छ इक्वली लभ एन्ड रेस्पेक्ट गर्नुपर्छ है त। यो कुरा पनि बुझ्न आवश्यक छ। र हैन यस्तो चाहिँ यो केबाट बुझिन्छ भनेपछि यस्तो यस्तो स्वास्थ्य सम्बन्धी इन्फर्मेसनहरू बुझिन्छ हैन। हामी चाहिँ के गरेका हुन्छौँ, रोगहरू बुझेकै हुन्नौँ, केबाट सर्छ कस्तो हुन्छ हैन, रोगहरू थाहा हुन्न, एचआइभी एड्स भनेको छ, एचआइभी भनेको के हो, एड्स भनेको के हैन, हावातालमा आफ्नै अब कहाँबाट के के सुने हुन्छ हैन, आफ्नै थ्योरी बनाइरहेको हुन्छ र आफै इम्प्लिमेन्ट गरिरहेको हुन्छ। त्यस्तो हुन्न। पहिला चाहिँ तपाईँले रोग बुझ्नुपर्छ हैन, के कस्तो रहेछ हैन, के कस्तो हुँदो रहेछ। हामीले भनिसक्यौँ के कस्तो कुराबाट एचआइभी सर्छ, के कस्ता कुराबाट एचआइभी सर्दैन हैन, अनि भाइरसले कस्तो गरिरहेको छ हैन, यो थुप्रै कुराहरू बुझ्न आवश्यक छ हैन। सबैलाई चाहिँ के गर्नुपर्छ, माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ र के गर्नुपर्छ, हामी पोजिटिभ हुनुपर्छ, हेल्दी हुनुपर्छ।